प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ येशूको रगतद्वारा छुटकारा। पहिलो पत्रुस 1:18 र 19। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। रोमी 5:9। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। जब इस्राएलीहरूले मिश्रमा दासत्वको जीवन बडो कष्टसँग बिताइरहेका थिए, त्यतिखेर छुटकाराको लागि उनीहरूले सुस्केरामा परमेश्वरलाई पुकारा गरेका कुरा हामीले प्रस्थानको पुस्तकमा पढ्न पाउँछौँ। अनि त्यो दासत्वको बन्धनबाट छुटकारा पाउन परमेश्वरले भन्नुभए बमोजिम थुमाको अर्थात् भेडा वा बाख्राको पाठोको रगतद्वारा इस्राएलीहरूलाई 430 वर्षको दासत्वबाट छुटकारा दिनुभयो। तर त्यसपछि छुटकाराको निम्ति हरेक वर्ष नै पापको निम्ति पशुको रगत बगाउनु पर्ने भयो। यसरी पटक पटक रगत बगाउनु नपर्ने गरी परमेश्वरले आफ्नो पूर्व योजना अनुसार यूहन्ना 3:16 अनुसार कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भनेर आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनुभयो। हिब्रू 10:19 भन्दछ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई भएको छ। अनि हिब्रू 9:12-14 पनि यसरी लेखिएको छ, बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरी दिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडीहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले झन कति बढी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। साँच्चै अब हामीलाई छुटकाराको निमित्त अब कुनै पनि प्राणीको रगत बगाउनु आवश्यक छैन, बरु येशूले सबैको लागि सधैँको लागि एकै पटक रगत बगाउनु भयो र आफ्नो प्राण अर्पण गर्नुभयो। अब उहाँमाथि विश्वास गर्नेहरूको पापको दाग उहाँको रगतले धोई पखालिएको हुनेछ। त्यसैले श्रोतावृन्द, आउनुहोस्, येशूलाई साँचो हृदयले आफ्नो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरी विश्वास गरौँ र हाम्रो जीवनको हरेक पापको दागलाई उहाँको रगतले धोएर शुद्ध पारौँ अनि महापवित्र स्थान अर्थात् अनन्तको जीवनमा प्रवेश गरौँ। सबैलाई परमेश्वरले आशिष देऊन्। धन्यवाद। जय मसीह।